फ्याँके त झारमा लाउने पनि मै हुँ। म तँसँग हिलो खेल्न मन गरेको छु, डुबाउन मन गरेको छु तँलाई।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी छौँ आफ्नै घरबारीमा, गैरी खेत एउटा गैरी खेत एउटा मात्रै गर। सो हामी चाहिँ यता आज धान रोप्दैछौँ। यहाँ यसरी रोपिरहेछौँ अहिलेको अवस्थामा चाहिँ होइन। यता हाम्रो धान रोप्ने रोपार्नेहरू छ, यता छन्। हेलो सबैजनालाई हेलो भन्ने, हेलो हेलो। अनि त्यसपछि बौसे चाहिँ यता तिनजना छन् आजको दिनमा चाहिँ। अनि त्यसपछि तिनजना होइन चारजना, एउटा ठुलो बौसे पनि छ उता पर पानी लाउने, त्यो चाहिँ ससीम पाण्डे हो। आज बिहानदेखि आएको छ। अनि यहाँ चाहिँ पानी नभएको अवस्थामा चाहिँ यसरी गरिरहेछौँ। अब अलिअलि पानी हुँदाखेरि चाहिँ ट्र्याक्टरले जोत्दै, यो ट्र्याक्टरले जोत्दै रोप्दैछौँ। अनि त्यसपछि खन्दै ओर्दै रोपिरहेछौँ है गाइजहरू। हाम्रो चाहिँ आजको धान रोपाइ यस्तै चलिरहेछ। आजको चाहिँ यही एक गरा मात्रै हो, यहाँबाट पल्लो छेउसम्म पुग्ने, पल्लो छेउबाट यता वल्लो छेउसम्म आउने हो। हेर्दै गर्नुहोला गाइजहरू। हाम्रो चाहिँ पुरै ट्र्याक्टर यसरी हिलो लगाएर हिलो बनाएर रोपिरहेछौँ। पानी चाहिँ छैन, थोरै मात्रै छ पानी चाहिँ। आकाशको पानी आइरहेको थियो अघि, अहिले नि पानी परिरहेछ। आज चाहिँ यस्तो भयो हालत हिलो।
के भयो के भयो यस्तो कचर कचर कचर।
मैले फ्याँकेँ तर त झारमा लाउने पनि मै हुँ। म तँसँग हिलो खेल्न मन गरेको छु, डुबाउन मन गरेको छु तँलाई। के सुन्न चाहन्छ छैन मेरो मुखबाट अब?
एक घन्टा नि लागेन त, कसै लाग्दैन।
एक घन्टा नि लागेन।
एक घन्टा अघि नै भइसक्यो। भनेपछि के भन्नु?
यो रोप्न?
होइन, सोफियालाई भन्नु न, सोफिया यो उता छ होला। हामीले चाहिँ धान यति रोपेको अवस्था, यो सबै चाहिँ हामीले रोपिसकेको छौँ। अनि अब बाँकी रह्यो यति मात्रै बाँकी छ। अब यो चाहिँ पानी अलिक कम्ती भएर, अघि त पानी परिरहेको थियो अनि भोलाएको थियो, अहिले चाहिँ पानी परेको छैन, पुरै मजाले टन्टलापुर यो कताको घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। सो धाराको पानीले नै गर्दैछौँ हामी चाहिँ। अनि धाराको पानी चाहिँ एकदम अब सानो भएको कारणले अलिकति वेटिङ गर्नुपर्ने अवस्था, ट्र्याक्टरलाई पनि स्थगित राखेर अनि यता चाहिँ दाइले खन्दै मिलाउँदै हुनुहुन्छ। अब हाम्रो यति मात्रै रहेको छ मेलोहरू। अनि यति चाहिँ धान रोपिसक्यौँ। अनि एकदमै हाम्रो चाहिँ धानको बिउ लामो लामो भएको कारणले सबै ढलेका छन्, सुतेका छन्। अब यिनीहरूलाई अलिक निन्द्रा पुगेको छैन, निन्द्रा पुगेपछि आफै उठ्छन् होइन। अनि यहाँबाट चाहिँ आजको भ्यू यस्तो देखिरहेछ है। हाम्रो घर अगाडिबाट लिएको भ्यू चाहिँ यस्तो छ। हाम्रो बाजे यहाँ हुनुहुन्छ है बाजे। अनि हामी यो पनि अब रोपिसकाउनेछौँ गाइसहरू। हाम्रो रोपार साथीहरू चाहिँ पुरा मजाले माथि बसेका छन् होइन, गफ गरेर। अब थकाइ मार्या हुन्, बिसा हुन्, मेलो नभए हुन्, त्यही कारणले उहाँहरू चाहिँ यता घाम तापेर बसिया हुन्। फेरि आज चाहिँ सोफियालाई मौरीले टोकेको अवस्था, अस्ति मलाई बार्बुलाले टोकेको थियो, अहिले चाहिँ सोफियाको कहाँनिर टोक्यो? खोइ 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 कहाँ टोक्यो? पुरै अनुहार पनि नदेखा हुन्।
चिलायो खोइ। ए मौरीले त डङ्गै लाएर किस खानु आएछ हौ। पाइपबाट पानी नि लाउँदैछन्, धाराको पानी। ट्र्याक्टर पनि जोत्दैछन्। फाइनल गाइज, हामीले चाहिँ धान रोपिसकेको अवस्था, यहाँ सबै धान रोपिसकिसक्यौँ। आजको लागि मात्र नभएर अब पुरै असारभरिको लागि चाहिँ हामीले धान रोपिसकिसक्यौँ। अब सबैको धान रोपिसक्यो। अब भोलिदेखि चाहिँ कोदोको सुरुवात हुनेछ। अनि अब हाम्रो रोपार्नेहरूलाई चाहिँ के कस्तो भयो यसपालिको असारको अनुभव, त्यो सोध्न गइरहेको छु। यता अब हाम्रो रोपारहरू चाहिँ पुरै रोपिसकेर हात खुट्टा धुन आइरहेको छन्।
गाडी आइपुग्यो।
हेलो सुकृतिजी, सोफियाजी,
म अलिकति बेहाल अवस्थामा छु।
एकचोटि आफ्नो अनुभव बताउँ त, कस्तो आज यो के भन्छ, यो 81 सालको असारको महिना धान रोप्ने कस्तो लागिरहेछ?
त्यो
रमाइलो रमाइलो।
के कस्तो भयो? कतिजना डुबाइयो डुबियो?
अलिकति
10 जनालाई डुबाएको।
तर त्यसको भिडियो बनाउन पाइएन, त्यो अलिकति नरमाइलो भयो।
यो
भिडियो चाहिँ पानी परेको कारणले बनाउन नपाएको।
कुमारी फुपूलाई पनि डुबाउने आश त थियो यो असारमा, तर जहिले मोबाइल बोकेर क्या
म चाहिँ मोबाइल बोकेर बसेँ।
कहिले नछोड्ने मोबाइलसँग फेरि
त्यसै कारणले
यता हाम्रो प्रकृतिजीलाई कस्तो लाग्यो त धान रोप्दा? अब यो अब अन्तिम होइन आज,
भनेर भन्नु रे।
अनि कहिले कहाँ बाँकी छ रे?
छ होला नि रे।
काइली भाउजू, अब धान रोपिसक्यो असारको।
हजुर हजुर। अब असारको धान रोपिसक्यो एकैचोटि। अब आगो कान्छीमा यहाँ अन्तिममा आज लास्ट दिन। बधाई छ तपाईँलाई धान रोप्नु आउनु भएकोमा।
हजुर।
अनि त्यहाँबाट अब के भनौँ, रमाइलो भयो।
के भनौँ र।
अनि त्यसपछि
हो त।
कसलाई सोधौँ, कोही पनि बोल्दैन।
शान्तिलाई
हाम्रो पुरा बाख्राहरू चाहिँ मजाले सुतिरहेको छन् यतिखेरको अवस्थामा। थोरै थोरै घाम लागिरहेछ। यहाँ चाहिँ अङ्गुरहरू लटरम्म फलिरहेछ, खाने भए सम्पर्क गर्नुहोला। यता मस्त खुट्टा धुँदैछन्।
यहाँ फेरि उताबाट पनि।
अचम्म माग्यो भने कहाँबाट दिने रहेछ।
लु आजको लागि चाहिँ भिडियो यति नै हो। अब के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
उयोहरू पनि आयो भन्नु न।
Bye bye guys, thank you.